राष्ट्रिय संस्कृतिमाथि वैदेशिक हस्तक्षेप बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विप्लव नेतृत्वको नेकपा नेताहरूले दिए वामपन्थी शक्तिहरूसँग ध्रुवीकरण गरेर जाने सुझाव। राष्ट्रिय सोनाम लोसार कार्यक्रममा प्रधानमन्त्री दाहाल। राष्ट्रपति निर्वाचन फागुन 20 पछि सार्ने तयारी। व्यवस्थापनको समस्या देखिँदै राष्ट्रपतिमा बाबुराम भट्टराईलाई अगाडि सार्ने प्रचण्डको तयारी, काङ्ग्रेसको पनि समर्थन। एमाले सांसद कोइरीलाई पक्राउ गर्न 77 जिल्लामा सर्कुलर, भारत भएको आशंका। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउने क्रममा धरानमा झडप। हर्क साम्पाङले थाले धमाधम घर टहरा भत्काउन। जनकपुरका दुई युवकको अपहरण गरी भारतमा लगे विवश रूपमा हत्या, 50 लाख रुपियाँ फिरौती माग। सांसद लक्ष्मी महतो फरार प्रकरण, एकै घटनाका आरोपित कोही मन्त्री भए कोही सांसद र मेयर। पढ्दै कमाउँदै कार्यक्रममा रमाउँदै विद्यार्थी, बिहेमा सिलिन्डर दाइजो दिने भन्दा पनि एउटै निवेदन परेन। चोरेको 50 टिपर ढुङ्गा लुकाउन बनाइएको खरको झाप्रो प्रहरीको नियन्त्रणमा। जनकपुरका दुई युवकको अपहरण प्रस्ताव भारतमा हत्या। धनुषामा 2 सहित 5 जना प्रहरीको नियन्त्रणमा। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर गल्ती गर्यो, शेखर कोइरालाको भनाई। जनमत पार्टी सरकारमा रहने वा नरहने बारे भोलि छिनोफानो हुने। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 63 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। 2 साता अघि अपहरण गरिएका फिरौती नबुझाउँदा दाजुभाइको ज्यान गयो। काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने प्रदीप पौडेलको भनाई। यति एयरलाइन्स विमान दुर्घटना, अत्यधिक जलेका कारण शव पहिचान गर्न अझै समस्या। डिएनए परीक्षण गर्दा कम्तीमा 22 दिन लाग्न सक्ने। सरकारलाई विश्वासको मत दिनु गलत भएको शेखर कोइरालाको समूहप्रति देउवा भई आक्रोशित। नेपाली कला र संस्कृति मर्नै हुँदैन, एमाले अध्यक्ष केपी शर्मा ओली। गृहमन्त्री रवि लामिछानेको चौथो एक्सन, सिडिओ सरुवाको व्यथिति अन्त्य। सबै जिप्रकालाई केन्द्रको सर्कुलर। हत्या आरोपित सांसद कोइरीलाई तुरुन्तै पक्राउ गर्नुहोस्। सदनमा मन्त्रीहरूको विषयमा प्रश्न उठ्न थाल्यो। टेलिभिजनमा सुशासन कायम गर्न खबरदारी गर्ने गृहमन्त्री लामिछानेलाई कार्यान्वयन गर्न थप चुनौती। लोकतन्त्र र प्रचण्डको दायाँ बायाँका प्रतिगामी शासन व्यवस्थालाई खतरा। अहिलेको गठबन्धन भत्काउने काङ्ग्रेसको रणनीति होइन, नेपाली काङ्ग्रेसको भनाई। लुम्बिनीमा हुन सकेन मन्त्री परिषद विस्तार, भागबण्डा मिलाउन काठमाडौँतिर हानिए मुख्यमन्त्री। 89 सिटे काङ्ग्रेसका दुःख, प्रधानमन्त्री 32 सिटे माओवादीले लग्यो। विपक्षी बन्न एक सिट नेकपासँग प्रतिस्पर्धा। प्रदेश एक सरकार थोरै अवसर र धेरै चुनौती, कहिले हुन्छ नामाकरण? राष्ट्रपति निर्वाचनमा गठबन्धन भत्काउने काङ्ग्रेसको रणनीति कमजोर, दुविधामा पर्यो माओवादी। र गेडागुडीमा जडीबुटी मिसाएर खाँदा एकजनाको मृत्यु, 3 जना सिकिस्त। दाङमा अवैध कार्डसहित 4 जना प्रहरीको नियन्त्रणमा। कामका लागि पारिश्रमिकले आत्मनिर्भर बन्दै महिलाहरू। तनहुँमा 2 जना मृत अवस्थामा फेला, हत्या कि आत्महत्या? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द दुई युवकको भारतमा अपहरणपछि हत्या भएको छ। करिब 13 दिन अगाडिदेखि सम्पर्कविहीन भएका जनकपुर उपमहानगरपालिका 8 का जगदीश शाहका छोरा 21 वर्षीय रोहित शाह र वडा नम्बर 13 निवासी रामबाबु शाहको छोरा 22 वर्षीय विष्णु शाहको हत्या भएको हो। मृतक दुवैजना एकै परिवारका हुन्। मृतक विष्णुको पारिवारिक स्रोतले दिएको जानकारी अनुसार रोहित विष्णुलाई लिएर भारतको सीतामढी जिल्लाको बेला परिहार बस्ने एक आफ्नो नातेदारको घरमा गएका थिए। त्यसपछि गत सोमबारसम्म विष्णुका परिवारलाई फिरौतीको मागसहित भारतीय नम्बरबाट फोन आइरहेको थियो। सुरुमा 20 लाख मागेको अपहरणकारी विष्णुसँग कुरा नगराए पनि उनको आवाज रेकर्ड गरेर उनका आफन्तलाई सुनाउने गरेका थिए। विष्णुको परिवारले अपहरणकारीलाई 20 लाख दिन राजी भएपछि अपहरणकारीले 50 लाख माग गरेका थिए। त्यसपछि अपहरणकारी 20 लाख लिएर सरलाई मलङ्गवा नाका नजिकमा बोलाएका थिए। सो कुरा विष्णुका परिवारले प्रहरीलाई जानकारी समेत गराइसकेका थिए। तर गत मंगलबारदेखि अपहरणकारीको मोबाइलमा सम्पर्क हुन छोडेको थियो। भारतीय प्रहरीले भारतको सोही क्षेत्रमा दुईवटा शव भेटेपछि आइतबार बिहान मृतक युवाका आफन्तलाई खबर गरेको थियो। उक्त शव तिनै दुई युवाको रहेको पुष्टि भएपछि अहिले परिवारसहित गाउँ नै शोकमा डुबेको छ। मृतक दुवैजनाको परिवार यसअघि वडा नम्बर 13 मै एकै ठाउँ बस्दै आएको भए पनि अंशबड्डापछि अलग अलग भएका थिए। मृतक विष्णु र रोहितका बाजे नातामा भाइ भाइ हुन्। शव अहिले भारतको बेला परिहार पर्सा स्थित प्रहरी चौकीमा राखिएको र नेपाल प्रहरीलाई बुझाउने तयारी भइरहेको बताइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसको संस्थापन इतर समूहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरिएको निष्कर्ष निकालेको छ। 32 पुतली स्थित अनुपम फुड ल्यान्डमा कांग्रेस नेता शेखर कोइराला समूहको बैठक जारी रहेको छ। बैठकमा नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरेको बताएका हुन्। विश्वासको मत दिएर गल्ती गरियो भन्ने कुरामा कति साथीहरूले गल्ती गरियो भन्नुभएको छ। कतिपय साथीहरूले यत्रो गठबन्धन गरेर जाँदा माओवादीले स्वार्थका निम्ति गए पनि हामीले ढोका बन्द गर्न हुँदैन थियो, यस्तो द्वन्द्व हुँदैन थियो, प्रतिपक्षमा बस्नुपर्छ भन्ने तर्क पनि छ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने पनि छ। बैठकमा सहभागी सांसद चन्द्र भण्डारीले भने, भण्डारीले नेपाली कांग्रेसभित्र स्पष्ट दृष्टिकोण नभएको बताउँदै पार्टी प्रतिपक्षमा बस्ने वा अझै पनि राष्ट्रपति पाउँछु कि भनेर हिँड्ने प्रवृत्ति नरोकिएको बताएका छन्। गठबन्धन गरेर निर्वाचनमा गयौं, कांग्रेस ठूलो पार्टी पनि भयो, जनता समक्ष विकास निमित्त प्रतिबद्धता व्यक्त गरे, तर सरकार गठनका बेला गठबन्धन किन टुट्यो? हामीले अहिलेको अवस्थामा किन सरकारलाई विश्वासको मत दियौं? तमाम प्रश्नहरू उठेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विपक्षी दल नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दलमा दावी गर्दै संघीय संसद सचिवालयलाई पत्र पठाएको छ। आइतबार कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रतिपक्षी दलले पाउने सेवा सुविधा माग गर्दै संघीय संसद सचिवालयको सांसद सुविधा व्यवस्थापन महाशाखामा निवेदन दिएका हुन्। सचिवालय स्रोतले दिएको जानकारी अनुसार प्रमुख सचेतक लेखकले आज महाशाखामा निवेदन दिएका छन्। कांग्रेसका रमेश लेखकले प्रतिपक्षी दलले पाउने सेवा सुविधा माग गर्दै निवेदन दिनुभएको छ। आज सार्वजनिक बिदा भएकाले भोलि मात्रै सार्वजनिक गर्छौं, सचिवालय स्रोतले भन्यो। गत पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको नेपाली कांग्रेसले आफूलाई प्रतिपक्षी दलको रूपमा उभ्याउँदै आइरहेको छ। यता नेपाल मजदुर किसान पार्टीले सरकारलाई विश्वासको मत दिने दल प्रतिपक्षी नहुने भन्दै आफूलाई विपक्षी दल बनाउनु पर्ने माग गर्दै शनिबार सभामुखलाई नै निवेदन दिएको थियो। संघीय संसदका पदाधिकारीको सुविधा सम्बन्धी ऐन अनुसार प्रमुख विपक्षी दल र विपक्षी दलको नेताले विशेष भत्ता, बैठक भत्ता, सञ्चार सुविधा अन्तर्गत टेलिफोन, इन्टरनेट र पत्रिकाका लागि मासिक रकम, आवास सुविधा, फर्निचर खर्च, निजी सचिवालय लगायत विशेष सुविधा प्राप्त गर्दछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न देशभर सर्कुलर गरिएको छ। नेकपा एमालेका सांसद कोइरी महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका हुन्। गृह मन्त्रालयले कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले लिखित रूपमा पत्रचार गरेको छ। गृह मन्त्रालयबाट मौखिक र लिखित निर्देशन आएको प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले जानकारी दिए। उनले भने, देशभर सर्कुलर जारी गरेका छौँ। सांसद कोइरीलाई नियन्त्रणमा लिन प्रहरी लागिरहेको जानकारी दिँदै प्रवक्ता राईले भने, छिट्टै समात्छौँ। उनलाई पक्राउ गर्ने बारे प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको बीचमा विवाद देखिएको छ। माघ 6 मा गृह मन्त्रालयले कोइरीलाई पक्राउ नगरेकोमा विज्ञप्ति नै निकालेर असन्तुष्टि जनाएको थियो। सांसद कोइरी महोत्तरीको गौशाला नगरपालिका 2 का स्थानीय हुन्। कोइरीलाई पक्राउ गर्ने बारे गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर भनेको थियो, उप प्रधानमन्त्रीज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। राष्ट्रसेवक कर्मचारी हत्या अभियोगमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। 2070 मङ्सिर 29मा जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजी सूचीमा परेका छन्। अदालतबाट जारी पक्राउ पुर्जी प्रहरीसँग छ। प्रधान कार्यालयले सो पुर्जी अहिले देशभरका प्रहरी युनिटहरूमा पठाएको छ। सांसद कोइरीमाथि 2072 को मधेस आन्दोलनमा सशस्त्र प्रहरीका अक्षय थमन विकलाई लखेटेर हत्या गरेको आरोप छ। चुनाव अघि जसपा छाडेर एमाले प्रवेश गरेर उनी चुनावमा होमिएका हुन्। उनी विरुद्ध प्रेमबहादुर विकले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा कर्तव्य ज्यान मुद्दाको जाहेरी दिएका थिए। सो मुद्दामा तारिख गुजारेर उनी फरार भएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाले सार्वजनिक जग्गा मिचेर बनाइएका घर र संरचनामाथि डोजर चलाएको छ। आइतबार डोजर लगाएर भत्काएको छ। नगर प्रमुख हर्क साम्पाङको निर्देशनमा अतिक्रमण गरी बनाइएका घर भत्काउने अभियान थालेको हो। आज आइतबार ठूलो सङ्ख्यामा सुरक्षाकर्मीसहित डोजर लगाएर धरान उपमहानगरको वडा नम्बर 5 मा रहेको अँधेरी खोला किनारको जग्गामा निर्मित घर भत्काइएको छ। सो स्थानमा मुना चौधरी लिम्बूको नाममा रहेको एकतले घरमा डोजर लगाएर भत्काइएको छ। सो क्रममा केही बेर स्थानीयवासी र सुरक्षाकर्मीबीच झडप समेत भएको छ। झडपका कारण डोजरको सिसा फुटेको र केही स्थानीय व्यक्ति घाइते भएको प्रहरीले जनाएको छ। ठूलो सङ्ख्यामा रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीले तत्कालै स्थिति नियन्त्रणमा लिएका थिए। धरान 5 को खार खोला र अँधेरी खोलाको सङ्गम स्थलमा नगरपालिकाले बहुजातीय रङ्गशाला बनाउने निर्णय गरेको छ। सो सार्वजनिक क्षेत्रमा अतिक्रमण गरेर पक्की घर बनाइएपछि उक्त संरचना आज हटाइएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालकको हत्या गर्ने दुईजनालाई रौतहट प्रहरीले पक्राउ गरेको छ। प्रहरीले बालकको हत्या गर्ने दुईजना अभियुक्तलाई 41 दिनको लामो अनुसन्धान प्रस्ताव पक्राउ गर्न सफल भएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा रौतहट प्रहरीका एसपी वीरबहादुर बुढा मगरले दिएको जानकारी अनुसार रौतहटको मानव नारायण नगरपालिका 8 पिप्रराज वाडा बस्ने जय किशोर प्रसाद कुशवाहाको 9 वर्षीय छोरा आसनारायण प्रसाद कुशवाहा मङ्सिर 25 गते दिउँसो 4 बजे बेपत्ता भएका थिए। प्रहरीले निकै खोज तलास एवं शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दै गए पनि बालकको पत्तो लागेको तर पुस 1 गते दिउँसो करिब 4:30 बजे गाउँ छेउमै रहेको बागमती नदीको पानीमा बालकको शव फेला परेपछि प्रहरीले विशेष टोली बनाएर गहन अनुसन्धान थालेको एसपी मगरले बताएका छन्। प्रहरीको सूक्ष्म अनुसन्धानको क्रममा मृतकका बुबा जयकिशोरसँग नातामा काका पर्ने जयराम महतो कोइरीको जग्गा सम्बन्धी पुरानो रिसिबी रहेको खुल्न आएको छ। सोही गाउँ बस्ने 33 वर्षीय जयरामले आफ्ना छिमेकी 37 वर्षीय जयसरामसँग मिलेर बालकको मुख थुनेर हत्या गरी बागमती नदीमा फालेको स्वीकार गरेपछि प्रहरीले दुवैजना विरुद्ध कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतबाट 7 दिनको म्याद थपेर आज उनीहरूलाई सार्वजनिक गरेको बताइएको छ। प्रहरीलाई अभियुक्त जयरामले दिएको बयान अनुसार बालकलाई बेपत्ता पारेकै दिन राति गाउँ बाहिर रहेको गोठमा बाँधेर मुख थुनी हत्या गरेका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले संविधानको व्यवस्था व्यवहारिक कार्यान्वयन नगर्ने हो भने त्यो कार्यान्वयन गर्नका लागि होइन भनेर घोषणा गर्न प्रस्ताव गरेका छन्। उनले संसदमा संविधान च्यात्न र मास्न खोज्नेहरूको उपस्थित जबरजस्ती बलियो बनिरहेको बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा उपसभामुखी उम्मेद्वार मुक्ति कुमारी यादवलाई समर्थन गर्दै नेता चौधरीले भने संविधानलाई नष्ट गर्नका लागि पूर्व प्रधानमन्त्रीहरू ढोकेर बसिरहनु भएको छ। त्यस्ता व्यक्तिहरूको उपस्थित संसदमा महत्त्वपूर्ण भयो भने फेरि संविधान च्यात्ने काम हुन सक्छ, संविधान धुजा धुजा हुन सक्छ। नेता चौधरीले संविधानको व्यवस्था बमोजिम प्रतिनिधि सभाको उपसभामुखमा सांसद मुक्ता कुमारी यादव उपयुक्त हुने बताएका छन्। हाम्रो संविधानले भूगोल, जाति, लिङ्ग र वर्ग क्षेत्रको समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको छ। त्यही अनुसार हो भने झापाबाट सभामुख निर्वाचित हुँदा उपसभामुखका लागि मुक्ता कुमारी यादव योग्य हुनुहुन्छ। म उहाँलाई संविधानको व्यवस्था बमोजिम यो सदनको उपसभामुखमा निर्वाचित गर्न आह्वान गर्दछु, चौधरीले अगाडि भने। यदि होइन भने हामी नेपालको संविधानको व्यवस्था देखाउनका लागि हो, भन्नका लागि हो, कार्यान्वयन गर्नका लागि होइन भनेर घोषणा गरौँ। उनले सेटिङमा देश चलाउन चाहनेहरू सधैँ शक्तिशाली हुँदा संविधान र कानुनको शासन ओझेलमा परेको दावी गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारले सस्तो लोकप्रियताका लागि कुनै पनि काम नगर्न र नलोभिन ध्यान आकर्षण गराएका छन्। उनले कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी पक्राउ गर्न माग गरिएकोमा गृहमन्त्री रवि लामिछानेले उनलाई पक्राउ गर्नुको सट्टा विज्ञप्तिबाजी गरेको भन्दै त्यो अपराध अनुसन्धानको आचार संहिता विपरीत हुने समेत बताएका छन्। मान्छे पक्रिन नसक्ने अनि सूचना जारी गर्ने यो कस्तो अभ्यास हो? म प्रधानमन्त्रीलाई विश्वासको मत दिन जाँदा गृहमन्त्री सँगै गएको हुँ। उहाँले 170 नम्बर हस्ताक्षर गर्नुभएको छ। प्रहरीको फरार सूचीमा रहेका व्यक्तिले 194 नम्बर हस्ताक्षर गर्नुभएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा सांसद खतिवड़ाले प्रश्न गर्दै भनेका छन्, अब हामीले अपराधीलाई चिनाइदिनु पर्ने हो कि गृहमन्त्री र हाम्रो संयन्त्रले आफै चिन्छ? उनले गृहमन्त्री लामिछानेले अपराधीलाई पक्राउ गर्नुको सट्टा सस्तो लोकप्रियताका लागि विज्ञप्तिबाजी गरेको आरोप लगाएका छन्। जे काम हो त्यही गरौँ, सस्तो लोकप्रियताका लागि विज्ञप्तिबाजी र मिडियाबाजी नगरौँ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, खतिवड़ाले भने। जनताको माझमा अर्को नाटक प्रसहन नगरौँ, जनतालाई मूर्ख बनाउने काम नगरियोस्। गृहमन्त्रीले अपराधीलाई पक्राउ गर्न लगाउने हो, अपराध अनुसन्धान आचार संहिताको विरुद्ध विज्ञप्ति जारी गर्न मिल्दैन।